वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा प्रस्तुत क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकतामा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत पनि गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम वास्तविकतामा हामी बाइबल धर्मशास्त्रलाई मूल आधार मान्दछौँ। बाइबल संसारभरि रहेका क्रिस्चियनहरूद्वारा अध्ययन गरिने पवित्र धर्मशास्त्र हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ, जो ईश्वर भइकन पनि मानव जातिको उद्धारको निम्ति आजभन्दा 2000 वर्ष पहिले यो संसारमा आउनुभयो। हामी यस कार्यक्रममा यही येशू ख्रीष्ट मानव जातिको पाप र येशू ख्रीष्टमाथिको विश्वासद्वारा पाइने सिद्धैको मुक्तिको विषयमा रहेर सन्देश प्रसारण गर्दछौँ। यस वास्तविकता कार्यक्रम हरेक हप्ता शनिबार ठिक 36 बजे यसै नेपाल टेलिभिजन मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आज पनि म यसै पुस्तकको 17 अध्यायको 6 देखि 19 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो, किनभने जुन वाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरेँ अनि तिनीहरूमध्ये विनाशको छोरो बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो।
तर अब म तपाईँ कहाँ आइरहेछु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन्, जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस्। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु। आजको सन्देशको शीर्षक छ येशूको प्रार्थना आफ्ना चेलाहरूको निम्ति। बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकमा येशूले गर्नुभएका प्रार्थना उल्लेख गरिएको छ। येशूको मृत्युको समय नजिक आउँदै थियो। उहाँको मृत्यु अचानक भएको घटना थिएन, तर हजारौं वर्ष अगाडिदेखिको योजना थियो। तोकिएको समयमा नै उहाँको मृत्यु हुन लागेको थियो। उहाँको मृत्यु हार्ने मृत्यु थिएन, तर विजयको मृत्यु थियो। उहाँको मृत्यु सम्पूर्ण मानव जातिको पापको कारण हुन लागेको मृत्यु थियो। यस अध्यायमा येशूले पितासँग आफ्नो लागि गर्नुभएको प्रार्थना छ। उहाँले आफ्ना चेलाहरूको लागि पनि प्रार्थना गर्नुभएको छ। उहाँले त्यति बेलाका चेलाहरूको लागि मात्र प्रार्थना गर्नु भएन, तर उनीहरूद्वारा विश्वास गर्ने सबै क्रिस्चियनहरूको लागि पनि प्रार्थना गर्नुभएको छ। अहिले पढेको खण्डमा येशूले उहाँसँग सेवा गर्ने चेलाहरूको लागि प्रार्थना गर्नुभएको छ। उहाँका चेलाहरू भन्नाले ती मानिसहरू थिए जसलाई येशूले बोलाउनु भएको थियो, जो उहाँको पछि लागे र उहाँमाथि विश्वास गरे। येशूका चेलाहरू ती थिए जसले उहाँको आज्ञा पालन गरे र उहाँको सुसमाचार प्रचार गरे। येशूका चेलाहरू ती थिए जसले उहाँको नाउँको खातिर दुःख कष्ट पनि सहे। येशूका चेलाहरू तिनै थिए जसले येशूलाई बुझेका थिए र विश्वास गरेका थिए कि उहाँ स्वर्गबाट आउनुभएको थियो र फेरि स्वर्गमा नै जाँदै हुनुहुन्छ। येशूसँग काम गर्ने 12 जना चेलाहरू थिए र उनीहरू बाहेक हजारौं अरू पनि थिए जसले उहाँमाथि विश्वास गरेका थिए। येशूले ती सबैको लागि प्रार्थना गर्नुभएको थियो। येशूले ती चेलाहरूको बारेमा के को लागि प्रार्थना गर्नुभएको थियो? उनीहरू संसारमा धनी हुन्, प्रसिद्ध हुन् र भौतिक रूपमा शक्तिशाली हुन् भनेर प्रार्थना गर्नु भएन। तर उहाँले यहाँ मुख्य तीनवटा कुराको लागि प्रार्थना गर्नुभयो। पहिलो, सुरक्षाको लागि। यहाँ येशूले पितासँग यसो भनेर प्रार्थना गर्नुभयो, पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाममा तिनीहरूलाई सुरक्षित राख्नुहोस्। जबसम्म तिनीहरू मसँग थिए, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनेर म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस्। येशू यस संसारलाई छोडेर स्वर्ग जानुभएपछि उहाँका चेलाहरूलाई संसारमा विभिन्न किसिमका दुःख, कष्ट, पीडा हुनेछ। उहाँको नाउँमा तिनीहरू सताइनेछन्, तिरस्कार गरिनेछन् भन्ने कुरा उहाँलाई थाहा थियो। तिनीहरूलाई कुनै किसिमको यस्तो दुःख नहोस् अथवा तिनीहरूलाई संसारबाट लैजानुहोस् भनेर प्रार्थना गर्नु भएन। तर उहाँले पितासँग यसो भनेर प्रार्थना गर्नुभयो, उनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। दुष्टता शैतानबाट आउँछ। शैतानले मानिसलाई पापमा डोर्याउने काम गर्छ, झुट कुरा बोल्न सिकाउँछ, खराब काम गर्न सिकाउँछ, सत्यताको बाटोबाट झुटको बाटोतिर लैजान्छ। यो सम्भव छ कि येशूमा विश्वास गर्नेहरू पनि आफ्ना विश्वास छोडेर अन्य विश्वास वा गलत विश्वासतिर लाग्न सक्छन्। यसै कारण यहाँ येशूले यसो भनेर प्रार्थना गर्नुभयो, तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस्।
येशूले आफ्ना चेलाहरूलाई यसरी प्रार्थना गर्न सिकाउनु भएको थियो, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। संसारमा रहन्जेल हामीलाई दुःखहरू आउन सक्छ, तर हामी येशूमाथि विश्वास गर्नेहरू उहाँको अनुग्रहमा बढ्दै जानुपर्छ, उहाँको स्वर्गीय आशिषहरू प्राप्त गर्नुपर्छ। मुख्य कुरा हामी दुष्टबाट सुरक्षित रहनुपर्छ। त्यसको लागि हामीले पनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। दोस्रो, एकताको लागि येशूले पितासँग प्रार्थना गर्दा यसो भन्नुभयो, हामी जस्तै तिनीहरू पनि एक हुन्। येशूका चेलाहरू साधारण मानिसहरू थिए, धनी खानदानका थिएनन्, त्यति धेरै पढेका पनि थिएनन्। तिनीहरू सामान्य पेसा गरेर जीवन गुजारा गर्ने मानिसहरू थिए। तर येशूमा तिनीहरूको जीवन परिवर्तन भएको थियो। तिनीहरू मृत्युबाट जीवनमा सरेका थिए, अन्धकारबाट ज्योतिमा आएका थिए, अन्धविश्वासबाट सही विश्वासमा आएका थिए। तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गरेका थिए। यसरी तिनीहरूमा ठुलो परिवर्तन आएको थियो। तर तिनीहरूमा मानिसहरूको स्वभाव थियो। मानिसको स्वभाव भनेको पापी स्वभाव, स्वार्थी स्वभाव, घमण्डी स्वभाव आदि स्वभाव हुन्, जसको कारण उनीहरूमा फुट आउन सक्थ्यो, आपसी मतभेद हुन सक्थ्यो र जुन काम उनीहरूले परमेश्वरको राज्य विस्तारको लागि गर्नुपर्ने थियो सो गर्न सक्दैनथे। यसकारण उनीहरूमा ईश्वरीय स्वभावको आवश्यकता थियो। येशूको स्वभाव देखिनु पर्थ्यो। यसकारण यहाँ येशूले यसरी प्रार्थना गर्नुभयो, हामी जस्तै तिनीहरू पनि एक हुन्। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूको स्वभाव नम्रताको स्वभाव हो, प्रेमको स्वभाव हो, पवित्र आत्मा, दया र कृपाको स्वभाव हो। तिनीहरूमा त्यो स्वभाव देखिन पर्ने थियो जुन स्वभावले उनीहरूमा साँचो एकता देखिन सक्थ्यो, जसद्वारा उनीहरूले मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन सक्थे र जसद्वारा उनीहरूले परमेश्वरको शक्तिको अनुभूति गर्न सक्थे। यसै कारण येशूले प्रार्थना गर्नुभयो, हामी जस्तै तिनीहरू पनि एक हुन्। हाम्रो स्वभाव पनि येशूको जस्तै हुनपर्छ। तेस्रो, पवित्रताको लागि यहाँ येशूले यसो भनेर प्रार्थना गर्नुभयो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्। बाइबल अनुसार पवित्र भन्ने शब्दले कुनै कामको लागि वा कसैको लागि अलग गरिएको भन्ने बताउँछ। ती चेलाहरू जसको जीवन येशूमा भएको विश्वासद्वारा परिवर्तन भएको थियो, तिनीहरू संसारबाट अलग गरिएका थिए। यसै कारण अब तिनीहरू संसारका अरू मानिसहरूभन्दा फरक जीवन जिउनु पर्ने थियो, परमेश्वरको निम्ति जीवन जिउनु पर्ने थियो। मानिसहरूमा विभिन्न धार्मिक रीतिरिवाजहरू अनेकौं भए तापनि, अनेकौं देवी देवताहरू भए तापनि एउटै मात्र परमेश्वरलाई उनीहरूले पुज्नु पर्ने थियो। बाइबलमा परमेश्वरले भन्नुभयो, म बाहेक अर्को कुनै देवी देवता नमान्नु। पवित्र त्यो हो जसले यो एउटै मात्र परमेश्वरलाई पुज्दछ, एउटै मात्र मुक्तिदाताको रूपमा येशूलाई विश्वास गर्छ। यसै कारण येशूले प्रार्थना गर्नुभयो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्। आज पनि बाइबलले यो स्पष्ट पारेको छ कि हामी एउटै मात्र परमेश्वरलाई पुज्नुपर्छ। ती चेलाहरूको विश्वास मात्र होइन, तर उनीहरूको हृदय पनि पवित्र हुनुपर्ने थियो, किनभने हृदय त्यो स्थान हो जहाँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ र जहाँबाट परमेश्वरको महिमा हुन्छ। हृदय यस्तो ठाउँ हो जहाँ खराब कुराहरू पनि वास गर्न सक्छ। सबै किसिमका पापहरू मानिसको हृदयबाटै आउँछ। बाइबलमा यस्तो लेखिएको छ, हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, चोरी, झुटो गवाही र निन्दा। यसकारण मानिसको हृदय पनि पवित्र हुनपर्छ।
मानिसले आफ्नो हृदय पवित्र राख्नुलाई उसले आफ्नो पाप स्वीकार गर्दै प्रभुसँग क्षमा माग्नुपर्छ, आफ्नो हृदयमा परमेश्वरको वचन राख्नुपर्छ। अर्को कुरा, ती चेलाहरूको जीवनशैली अरूभन्दा अलग हुनुपर्ने थियो। त्यति बेलाको समाजमा धेरै विकृतिहरू थिए, अन्धविश्वासहरू थिए र अनेक किसिमका दुष्ट चालमा चल्ने मानिसहरू चल्थे। यस्तै मानिसहरूको बीचमा उनीहरूको जीवन अरूभन्दा फरक हुन पर्ने थियो। तिनीहरूले येशू जस्तै जीवन जिउनु पर्ने थियो। यसै कारण येशूले यसरी प्रार्थना गर्नुभयो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्। बाइबलको अर्को ठाउँमा परमेश्वरले भन्नुभएको कुरा यसरी लेखिएको छ, तिमीहरू पवित्र हव किनभने म पवित्र छु। येशूले आफ्ना चेलाहरूको लागि प्रार्थना गर्दा मुख्य तीनवटा कुराको लागि प्रार्थना गर्नुभयो। पहिलो, सुरक्षाको लागि, दोस्रो, एकताको लागि र तेस्रो, पवित्रताको लागि। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन।
दर्शकवृन्द, भर्खर यहाँहरूले सुन्नुभयो डाक्टर सिमन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। अब केही समय महत्त्वपूर्ण सूचनाहरूको।
नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ।
यस संसारमा येशू मानव रूप लिएर जन्मनु भएको समाचार अत्यन्त महत्त्वपूर्ण समाचार थियो, किनभने येशू सबै मानिसहरूका निम्ति आउनुभएको थियो। यो मुक्तिको र बडो आनन्दको समाचार थियो, किनभने येशूमा मुक्ति छ र येशूमा नै साँचो आनन्द छ।
यो समाचार जीवनभर स्वर्गीय आशिष पाउने समाचार हो, जुन आशिषहरू हामी हरेक दिन महसुस गर्न सक्छौँ। आजको वचन तपाईँको दैनिक आशिषहरूको निम्ति।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO Box 8975, EPC 2966, Kathmandu. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook facebook.com message of hope Nepal। हवस् त, फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशको सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, जय मसिह।